नमस्कार साथीहरू, एमएससी नेपालमा तपाईहरुलाई स्वागत छ। आज हामी यस भिडियोमा पद सङ्गति भनेको के हो यसका बारेमा डिटेलमा जान्नेछौँ, त्यही भएर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। पद सङ्गति भनेको के हो? वाक्यमा प्रयोग भएका पदहरू बीचको मेललाई पद सङ्गति भनिन्छ। पद सङ्गतिमा वाक्यमा प्रयोग भएका नाम, सर्वनाम र विशेषणको लिङ्ग, वचन, पुरुष र आदर अनुसार क्रियाको सङ्गति मिलाइन्छ। जस्तै रामले पुस्तक पढ्छ, यसलाई विद्यालय तहमा पदसङ्गति मिलाउँदा यसरी दिएको हुन्छ, खाजा स्ल्यास रामले स्ल्यास खान्छ। अब यसलाई मिलाउँदाखेरि हामीले रामले खाजा खान्छ, यसरी पदसङ्गति मिलाउनु पर्ने हुन्छ। पदसङ्गति गर्दा लिङ्ग, वचन, पुरुष र आदर अनुसार कर्ता र क्रिया मिल्नुपर्छ। जस्तै लिङ्ग, वचन र पुरुष र आदरको अनुसार हामी क्रियापद मिलाउँदै जानेछौँ। ओके, लिङ्गमा पुल्लिङ्ग र स्त्रीलिङ्ग हुन्छ हो। पुल्लिङ्गमा हरि बजार गयो, अब यसलाई स्त्रीलिङ्ग बनाउँदाखेरि सीता बजार गई हुन्छ नि। यसरी हामीले यो कर्ता अनुसार क्रिया राखेको छ नि, हरिमा गयो र सीतामा गई, हो कि होइन? वचनमा एक वचन र बहुवचन। एक वचनमा केटो पुस्तक पढ्छ, अब यसैलाई बहुवचन बनाउँदाखेरि केटाहरू पुस्तक पढ्छन्। अब यसमा क्रिया भिन्दा भिन्दै छ नि, हो त्यसै अनुसारले हामीले पदसङ्गति गर्नुपर्ने हुन्छ। अब पुरुष अनुसार प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष गरेर छ। अब यसलाई हामीले प्रथम पुरुषमा म खेल्छु हैन, अब यसैलाई द्वितीय पुरुष बनाउँदाखेरि तँ खेल्छस् र यसैलाई तृतीय पुरुष बनाउँदाखेरि ऊ खेल्छन्। आदर अनुसार अनादर र आदर छ। जस्तै अनादरमा राम हाँस्यो, अब यसैलाई आदर बनाउँदाखेरि बुबा हाँस्नुभयो। यसरी हामीले पदसङ्गति गर्न सक्छौँ। पदसङ्गति के के अनुसार हुन्छ भन्दाखेरि कर्ता अनुसार क्रिया मिल्नुपर्छ, यति हामीले ध्यान राख्नुपर्छ। ओके साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हस्त साथीहरू, अहिलेको लागि बिदा चाहन्छु। धन्यवाद।